साथीहरू, welcome my new vlog. तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामीहरू चाहिँ आएका छौँ यहाँ कर्णालीमा। कर्णालीमा हामी सधैँ आउँछौँ। आज चाहिँ हामी स्पेसल्ली आएका छौँ भने चाहिँ के कारणले आएका हौँ तपाईँलाई थाहा छैन होइन, तर हामीहरूलाई चाहिँ थाहा छ। आज हामी आएका छौँ बर्थडे पार्टीको लागि यहाँ इन्जोय गर्नलाई। अनि बर्थडेवाला मान्छे चाहिँ ऊ यहाँ रहेको छ, यो हेर्न सक्नुहुन्छ, यति ठुलो भएको यो। आज चाहिँ हामी दुईजना मात्रै आएका छौँ गाइज, के भन्ने हेर्नु, दुईजनाको लाइफ इन्जोय हुन्छ भनेर भन्न मिलेन। केटाहरू छन्, मलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ढुङ्गा सुङ्गा राख्न लागिरहेका छन्। अनि यहाँ हामीहरू बाल्छौँ आगो, अनि यहाँ मासु सासु ल्याएको छौँ, उतेमा छन् के के छन् त्यो तपाईँहरू पछि हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँछु। आज चाहिँ बर्थडे हो होइन, इन्जोय गर्ने हो मस्त पारामा। अहिले चाहिँ गाइजहरू केटाहरू चाहिँ गएका छन् त्यहाँ नुहाउन, जहाँ हामी नुहाउँथ्यौँ त्यहाँ चाहिँ नुहाउँदैछन्। हामी दुईजना मात्रै यहाँ यस्तो न काम गरिरहेका छौँ। हामी दुईजना मात्रै कमारा बनाइरहेका छौँ कि तिनीहरूले, किनकि मा कसम तिनीहरूलाई यस्तो अहिले पनिसमेन्ट दिने हो कि तिनीहरूलाई उठ्ठे उठ्ठे पड्किने हामी दुईजना मिलेर। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यस्तो तयारी छ। फोन आयो एकैछिन है। गाइजहरू तिनीहरू चाहिँ यार ती मान्छे खत्तम छन् कि होइन, लाइट नल्याएर उता गएर मा नुहाउन लागेका छन्। अब म क्या गरौँ, म एक्लै यहाँ दाउरा भाँचेर मिलाउन लागेको छु। दाउरा पनि कस्ता छन् भनेपछि काँडावाला, यस्ता काँडावाला छन्, हेर्न मिलाउनु पर्ने, एक्लै मिलाउन लागेको छु। म अहिले आए परै यस्ता छन् यी नमुनाहरू हेर्नु त। यहाँ पार्टी हान्ने भन्दा पर नुहाउन जाँदैन, पर यो आयो, यो बिदौरो आयो, यो अर्को बिदौरो आउँदो भयो अझ उता हेर। मेघ पनि आइगयो मा यहाँ यिनीहरूलाई केमा यहाँ माछा पोल्यो भने मासु पोल्यो भने मेघ आइगयो यार गाई। यस्ता छन् यी मान्छेहरू। गाइस पानी आएर चाहिँ हामीहरू चाहिँ यहाँ भित्र आइसकेका छौँ, हेर्न सक्नुहुन्छ यार। यस्तो पानी आएर अब बाहिर मासु पोल्न मिल्दैन, त्यही भएर चाहिँ हामी यहाँ भित्र आएका छौँ। यो यस्तो यहाँ सेप पनि रहेछ, यस्तो एका सिक्स प्याक पनि हेर, एका कट्टु तल हेर, दाईको कट्टु हेर, दाईको पेट पनि हेर यहाँ। के भन्ने हो यो नि त यस्तो काम गर्नुपर्छ गाइस। लाइफमा चाहिँ काम नगरेर मा रमाइलो नगरी हुँदै हुन्न। यता हेर, यो पनि पर्सि पार्टी दिने आमा शुक्रबार।
विवाहको पार्टी हो कि?
अँ, यसले बर्थडेको पार्टी दियो, ऊ त्यसले यो चाहिँ शुक्रबार दिने हो। यो मान्छे यो चाहिँ नि ल बिचरा यी सब घुमेर बर्थडेवालालाई यस्तो गराउन लाग्छन्। उति दुईजना त्यहाँ गएका छन्, त्यहाँ चाहिँ हामी तिनीहरू त्यो भाग्न लाग्छ नि उता। हो त्यो चाहिँ बिहाको पार्टी दिने हो गाइजहरू। अहिले चाहिँ हामी बर्थडेको पार्टी मनाइरहेको छौँ हामी। त्यसपछि हामी मेरो पनि बिहा हुने हो 10 सालपछि। तपाईँहरूलाई पार्टी दिन्छु म, केटाहरूलाई पनि पार्टी दिन्छु। 10 सालपछि चाहिँ बिहे चाहिँ गरेर पार्टी सार्टी गरेर 25 सालपछि चाहिँ छोराछोरी जन्माएर त्यसपछि हामी चाहिँ बुढेसकाल लाग्न लाग्छौँ। यहाँ यस्तो छ हेर, अघिको हामीले क्यान्सल गरिदियो, अब चाहिँ हेर। फाइनली गाइज अब हामीहरू बाल्न गइरहेका छौँ आगो। यहाँ हेर्न सक्नुहुन्छ आगो बाल्दैछ यो, अनि म चाहिँ बनाउँछु भिडियो। अरू चाहिँ यहाँ सब मतलबीहरू नि, एक नम्बरका मतलबी मान्छेहरू नि। यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ आगो बाल्दैछ गाइज। ऊ तिनलाई हेर्न सक्नुहुन्छ ती चाहिँ गएका छन् चैमाली चै खेल्न। अहिले म पनि जान्छु, अनि त्यसपछि हामीहरू पनि जान्छौँ। अब चाहिँ सकियो बेबी, यो आगो बालिसक्नु लाग्ने यस्ता मान्छे के भन्ने। फाइनली गाइज हामीहरूले चाहिँ अब आगो बालिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ आगो सागो बालेका छौँ, अर्को आगो पनि बालेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो योमा यही यो केटीसँग जाने आलो सपनामा केटीको मात्रै सपना देख्थ्यो अरे यो। यस्तो मान्छे केटीका सपना देख्थ्यो, हामी बिचरा देख्दै देख्दा हामी बैकाना मात्रै सपना देख्दैछ हामीहरू। अब चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मासु हाल्दैछ यो, यस्तरी मासु यता हल्का यता राख्ने, माथि पर कपडामा राखेर गर्ला छ। म अगाडि हालिराख्नुपर्छ नि, भक्का भक्का हाल्ने केटा जाऊ। अब हामीहरू चाहिँ च्वाचेको मासु पोल्न लागिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यसरी पोल्दैछौँ। अनि यो चाहिँ पोलिहाल्यो, तर मा तेल खस्न लाग्यो गाइज, तेल खस्न लागिरहेको छ। हामीहरू चाहिँ यसरी माछालाई पोलेर यसरी खान्छौँ मासु मस्त पारामा। म पनि गाइजहरू बिबाई भ्लग हेर्नु भएको छ किन बिबाई भ्लग त्यस्तै भ्लगर बन्ने हालो, उता नपढिकन मा मोबाइल सोबाइल फुटाउने खालको त होइन। नम्बर वान को मोटो थाहा नै, तर इन्डियाको भ्लगर भन्ने चाहिँ थाहा छ मलाई, सौरभ जोशी हो इन्डियाको भ्लगर होइन, नम्बर वान भ्लगर त्यही हो कि क्या हो? ऊ होइन, सौरभ जोशी होइन, म नम्बर वान भ्लगर सौरभ जोशी हो भ्लगर, त्यही भएर त्यहीको सबभन्दा अगाडि 10 मिलियन त्यसका सब्सक्राइब भयो भने क्या। नम्बर वान भ्लगर हो चाहिँ सौरभ जोशी, त्यसपछि हुँ म।
यो पनि आइसक्यो, यसले चाहिँ ल्याएको छ मसला। यहाँ हेर्न सक्नुहुन्छ एकालाई
केटा यति टाढादेखि आयो नि यीमा चिक्नेहरूका लागि म
यति गाइज हामीले कति माग्छौँ 100 चोटि अन्त तेह्रमा कतिचोटि कल आयो होला भन्दा 50 चोटि त 20 चोटि त आयो होला।
स्कुल थिएँ त।
अनि यहाँ हेर्न सक्नुहुन्छ यसका सिक्स प्याक, म खतरा सिनेमेटिक सर्ट राख्छु उता लग्यो।
तैँको
ल यसका सिक्स प्याक हेर्न सक्नुहुन्छ
बर्थडेवाला का भन्नु कहाँ छ त शङ्कर?
बर्थडेवालाको।
कहाँ छ त?
शङ्कर चाहिँ उता गएको छ। अहिले भर्खर यसलाई हामीले कतिचोटि कल गऱ्यौँ, 5-6 चोटि, 5 चोटि 20-25 चोटि कल गऱ्यो, अहिले पुगेको छ यहाँ।
कहाँ छ शङ्कर? ऊ दौडाउन
हामीले त्यो मसला ल्याउन भुलिएको थियौँ न, तर यसले मसला ल्यायो, सही गर्यो क्या सही गर्यो।
कति हो मासु? घन्टा 2 किलो। यो त्यहाँ हामीसँग लुकी चोरी खेल्न लाग्यो।
ओ ओ पर केटीसँग लुकी चोर खेल्दा दाइ
ए मुजी खास भने मार प्रकाश ए कमल तिमीले मलाई ल्याइसु लिन पठाएको थिएँ।
न यसलाई बोलाउनु पठायो, तर यो तर त्यहीँ खेल्न लाग्यो यो मान्छे पनि।
बोलाउनु पठायो भने केटीलाई देखेँ म पनि।
अँ पर केटीलाई देखिकन यी 3-4 जना छन् नि, यी 3 जनामा केटीलाई देखेर यिनीहरू पर उकत्तामा मासु खान छोडेर भिडियो बनाउनु उहाँ नुहाउन गएका छन्।
भाउजूलाई घर गएर भनिदिउँ न ए भयो निकाले। केटाहरूलाई म डर्दैन।
औरतका चक्कर है बाबु भैया, औरतका चक्कर, औरतका चक्कर है, औरतका चक्कर।
उखेल भिडियो त त्यहाँ रज्यो।
यस्तो पनि हेर्न सक्नुहुन्छ
बच्चा जस्तो लाग्छ।
यहाँ। फाइनली गाइस यिनी चाहिँ यहाँ यसरी खेलिरहेको छ नि बच्चा भन्ने। यी दाइ चाहिँ यहाँ खेल्दैछैन, म पनि खेल्छु नि त, हामी त नखेलेर कहाँ हुने हो।
ए बिचरा हाफ मात्रै गरिरहेछ।
नै हाफ साफ होइन, हामी त कट्टु सट्टु सब देखाउने हो गाइस, हो कि नै भन्नु त। अब धेरै जोले चाहिँ मच्चिन मिल्दैन, हामी यसरी खेल्दैछौँ। ल भिडियो बना त, ल ल म खेल्छु ल है, खतरा बना त ल टाढाबाट है।
के छ नि मेरो भाइ? या ल यहाँ दुईजना केटाहरू चिल गरिरहेको छ।
ढाड छोड्देला गाइस, यस्तो यो मजा रमाइलो भनेको लाइफमा। उहाँ क्यामराम्यानलाई चटमा लगिरहेछ, यो मजा आइरहेछ।
यत्रो त्यो
ओए मा उत्रियो उत्रियो केटा हल्लिरहेछ यार।
ओए दाइको चोट लाग्यो केटा, चोट लाग्ला यार। हेर्नु ओए यस्तो छ यहाँ खेल न केटा, यहाँ बबाल छ क्या यहाँभन्दा।
गाइस धन्य अहिले उत्तना पर्ने थियो साथीहरू है भन्दैन। धन्य अहिले हामी
केटाहरू छोड्नै गएको छैन, बच्चा जस्तो गरिरहेको छन् अहिले यत्रो बड्डो भएर पनि।
सबभन्दा दाइ त बड्डा, म त भर्खरकै बच्चा हो गाइस। म त बच्चा खाले मान्छे, मैले त जे गर्नु पनि मिल्यो, मैले यसरी खुट्टा फटाएर कट्टु पनि यसरी माथि उचाउनु हेर्न सक्नुहुन्छ। म यसरी उच्च आउने पर्छु
दाइको हेर्न सक्नु,
यहाँ। आजको भ्लग चाहिँ मैले हालेँ गाइस, किनभने आज मेरो साथीको पासपोर्ट हो।
दाजुको चाक्ने गिरहेको छ। केटाहरू त चिल गरिरहेको।
ल गाइस हेर्न सक्नुहुन्छ, म खतरा डाइस उस्किन्छु अब।
यता हेर्न सक्नुहुन्छ गाइस, जङ्गलको भ्यू चाहिँ पनि बबाल छ यतातिर।
केटा चारैतिर भगवान्को बबाल छ जङ्गल साइड भनेको यस्तो यो जङ्गलतिर आउनुपर्छ गाइस। सदैव हामीले चाहिँ आउने भनेको जङ्गलमा, जङ्गलमा आएपछि हामी मङ्गल पनि गरिदिन्छौँ। त्यही भएर हाम्रो चाहिँ सधैँ गाइस यस्तो हुन्छ नि केटाहरू, मतलब
ओ हिया काले ओ यो यो
ए माथि यस्तो नगर।
ल ल ल ओहो
त्यस्तो नसुमाउन पानी नसुमाउन।
इ हाँ
त्यस्तो नसुमाए क्या गोलु। फाइनली गाइस हामीले चाहिँ पहिलो झिट चाहिँ पोलिसकेका छौँ। अब भइगयो भइगयो, तान्दै तितो हुन्छ पछि।
मासु कम भयो भने थाहा छ नि शङ्कर डिग्राका छिटो
ल यहाँ हेर्न सक्नुहुन्छ पोलिसक्यौँ। अब चाहिँ हामीहरू चाहिँ यसलाई निकालिदियो, झिल्ली अर्को झिल्लीमा हाल्नुपर्छ गाइस, चाहिँ पोलिसकेको छ।
त्यही नै मेरा बट्टा कहाँ छन्?
यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू चाहिँ माछा यो के अरे केटा मासु चाहिँ यहाँ छ, निकाल्दैछौँ।
मासु
यहाँ अहिले सब आयो, अहिले आयो नि केटाहरू सब। सिस ए माछी मोबाइलमा के लाग्यो गाई चाहिँ पानी लाग्यो जस्तो छ यार। म पानी पोछेँ मुख राम्रो आएन कि एकैछिन। यहाँ यस्तरी अब सिक्स प्याक पनि देखाइरहेका छन्, सबजना आइसक्यो अहिले। अब चाहिँ मजा आउने केटा हो नि, सबजना आएपछि मजा आउँछ नि गाइजहरू, हो कि नै भन्नुहोस् तपाईँहरू। माटामा नफाल है केटाहरू, यस्तरी झिल्लीमा राख ल। फाइनली गाइज अब हामीहरू चाहिँ घर जान्छौँ केटा, हामीहरू घर जाने हो। अब चाहिँ हाम्रो पार्टी सार्टी भइसक्यो।
गाइस
भलक मारिदियो, यहीको बर्थडे हो र बबाल पार्टी दियो गाइजहरू।
मेरो बर्थडे हो नि मा,
अनि यस्तै हुनुपर्छ कि, तर लाइफमा चाहिँ मोज गर्नुपर्छ। आज लास्ट पोज भयो।
मेरो साथीहरूलाई रिस्पेक्ट छ क्या म्याम, मेरो साथीहरूलाई।
मेरो दोस्तलाई पनि बब्बाल thank you छ पार्टी दिएकोमा। पहिलो बारमा साथीसँग यस्तो रमाइलो गरेर पाइयो होइन गाइजहरू, हामी एकदम खुसी छौँ। जति पनि साथीले दिएको पार्टी हो होइन। केटा आज हामी साथीहरूसँग रमाइलो रमाइलो लाग्छ कि नै गोलु?
हजुर
साथी लाग्छ, बबाल लाग्छ कि साथीले?
रमाइलो बब्बाल, एकदम बब्बाल रमाइलो।
ल केटा हामीहरू चाहिँ सबैजना नगर्न, सबैजना झुकेर साथीलाई thank you भन दाइ, thank you भन्नु।
छिटो छिटो
हामी प्रकाशलाई, हाम्रो दोस्तलाई thank you मेरो दोस्त।
thank you.
धन्यवाद छ। ल बाई बाई गाइज, अब अर्को भ्लगमा भेटौँला।